हट तेरिका यार, के गेम हो यार यो ब्राजिलको गेम। पक्कै पनि हेर्नुभयो होला। नेमार, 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 नेमार कहाँ हेरे तू भाइ, कब आएगा टिम में? टिममा कहिले आउँछ यार नेमार? यसपछिको पनि सायद गेममा नेमार आउने नआउने फिक्स छैन होला, किनकि अब अफिसियल न्युज त्यस्तो केही आएको छैन। आजको ब्राजिलको गेम हेरेर त एकदम निन्द्राबाट उठेर गेम हेरेको ब्राजिलको है, अलिकति हुन्छ एट्याकिङ हुन्छ, सर्टमा सर्ट हानिन्छ, ए किपरले छेक्छ ओर्छ भनेको। अब डिफेन्स राम्रो हो कि मोरक्कोको, ब्राजिलको टिम खराब हो। फर्स्ट हाफ त यताको लेफ्टबाट होला, लेफ्टबाट भिनी जुनियरकोबाट त कति कतिखेर लगिरहेको थियो, यता राइट साइडबाट राफिनाको त लगेकै थिएन, बलै हिँडेको थिएन होइन त्यताबाट त। तर मजा आएन, यस्तो जित्छ भनेर एक्सपेक्टेसन गरे हो, त्यस्तै प्रेडिक्सन गरे हो, त्यही टाइममा त्यसरी नै ग्रुप टप हान्छ भनेर एक्सपेक्ट थियो ब्राजिलबाट। तर यस्तो गेम देखाइदियो कि यस्तो गेमबाट त ब्राजिल कहाँसम्म चाहिँ पुग्ला हो? क्वार्टर फाइनल मलाई त लागेन। गेम हेरेर गेम यति झ्याउ लाग्दो गेम थियो नि, यस्तो झ्याउ लाग्दो गेम थियो त न पास मिलिरहेको थियो, न ड्रिब्लिङ गर्न सकेका थिए, न लङ बल न केही बल। मोरक्कोले बरु पासिङ मिलाइरहेको थियो, एउटा कसको डेब्यू थियो त्यसले बरु राम्रो रिकभर गरिरहेको थियो। भिनिसियसले ठिकै खेल्यो अब ब्राजिलबाट, अरू त कोही काहीँ केही दमै थिएन। अब नेमार आउँछ होला, नेमारले अलिकति भए पनि राम्रो खेल्छ कि खेलाउँछ कि, नेमार आउँदा अलिकति टिम सुध्रिन्छ कि भन्ने कुरा हो। तर यस्तो पाराले त हुँदैन। तेरिका अब गेमको के कुरा गर्ने, गेम हेर्दै अल्छी लागेर हाई कि हाई, निन्द्रा लागेर हाई आएको कि गेम हेरेर हाई आएको होइन, दिमागै खराब पारिरहेको थियो। जे एक्सपेक्टेसन थियो त्योसम्म भएन। तर मोरक्कोलाई पनि अन्डर एस्टिमेट गर्न त मिल्दैन, मोरक्को त पोहोर सेमी फाइनलिस्ट पो हो त। अब पोर्चुगललाई त एलिमिनेट गरेको टिम हो हुन त, तर ब्राजिलबाट पनि यस्तो एक्सपेक्टेसन त थिएन नि त। ब्राजिल त एकदम माथि हाइपै हुन्छ, एकदम हान्छ, त्यो कार्लो एन्सेलोटी पो छ त कोच त, अनि रियल मेड्रिडलाई कतिवटा च्याम्पियनसिप जिताएको कोच हो, यस्तो सोचेको थिएन। जे होस् अब भइहाल्यो होइन, 1-1 को ड्र भयो, ठिकै छ, केही पनि बिग्रिएको छैन, बिग्रिन त टप हान्न चाहिँ पनि चान्सेस छ, नभएको त होइन। तर यसरी हुँदैन, अलिक राम्रो गर्नु पऱ्यो नेमार, सरी ब्राजिलले। नेमार आएपछि अलिकति सुध्रिन्छ कि अलिकति राम्रो पर्फर्मेन्स आउँछ कि भन्ने कुरा हो, अन्त पछिको कुरा हो, हेर्न मिलिहाल्छ। अब अरू गेममाहरू पनि ठिकै त, अरू गेममा त अब रातिको गेम चाहिँ मैले हेर्न चाहिँ हेरिनँ कतारको गेम त, तर कतारले ह्युज कमब्याक हानेछ होइन, इन्जुरी टाइममा चाहिँ गोल हानेर चाहिँ ड्र बनाएछ। कतारको सायद यो वर्ल्ड कपको चाहिँ अहिलेसम्मको वर्ल्ड कपको पहिलो पोइन्ट हो। पोहोरको वर्ल्ड कपमा त होस्ट नेसन भएर पनि सबै गेमै हारेको थियो होइन, ग्रुप स्टेज त नकआउटै भएको थियो, तर पोइन्ट ड्रबाट पनि पोइन्ट ल्याउन सकेको थिएन। योपालि चाहिँ इराकले चाहिँ फर्स्ट पोइन्ट ल्याएको छ ड्र खेलेर स्विजरल्यान्डसँग। यो पनि एक्सपेक्टेसन थिएन है, स्विजरल्यान्डले त सजिलै जित्नुपर्ने हो इराकलाई, तर स्विजरल्यान्डले यति चान्सेस हेरेर मैले हाइलाइट हेर्दाखेरि चाहिँ यति चान्सेस क्रिएट गरेको छ, यति चान्सेस यति हानेको छ होइन, यस्तो डिफेन्समा बबालै गरेको छ इराकले। अब किपरले पनि सेभिङ बबाल बबाल गरेका छन्, डिफेन्सले पनि बबाल गरेको छ होइन, डिफेन्डिङ गरेको छ। र जे होस् इराकलाई बधाई छ, एक पोइन्ट भए पनि ल्यायो होइन, एसियाको एउटा देशमा, जो सानो देशबाट गएर स्विजरल्यान्डसँग ड्र खेल्नु भनेको नि it's a huge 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 कुरा हो कतारको लागि चाहिँ, बिग कङ्ग्रेचुलेसन्स फर देम। अब यता बिहानको गेममा एउटा गेम भयो स्कटल्यान्ड र हाइटीको, स्कटल्यान्डले जित्यो 1-0ले। त्यो गेम पनि राम्रै थियो, नराम्रो थिएन। जस्तो चाहिँ अब सोचेकै थियो स्कटल्यान्डले जित्छ भन्ने कुरा सोचेकै हो, हाइटीलाई जित्यो पनि। अब अहिले फेरि गेम चाहिँ एउटा अस्ट्रेलियाको, अब त्यो गेम चाहिँ हेरेको छैन, सुरु हुँदै होला, भर्खर बेला हुँदैछ, अझै पनि 10-15 मिनट कति बाँकी नै छ। गेम छ अहिले एउटा अस्ट्रेलिया भर्सेस टर्की। यसमा चाहिँ अब टर्कीले जित्नुपर्ने जस्तो लाग्छ अस्ट्रेलियालाई चाहिँ। टर्की अलिकति टिम राम्रो छ टर्कीको चाहिँ। अब अस्ट्रेलिया पनि अन्डर एस्टिमेट गर्न मिल्दैन, पोहोरमा त योभन्दा अगाडिको वर्ल्ड कपमा अस्ट्रेलिया पनि अर्को राउन्डमा पुगेको थियो, अर्जेन्टिनाबाट नकआउट भएको थियो। दुइटै राम्रै टिम छन्, नराम्रो भन्न मिल्दैन। यो पनि ड्र हुने खालको गेम हो, हुन चाहिँ 1-1 नै हुने खालको गेम हो। तर म अलिकति भए पनि टर्कीलाई चाहिँ प्रेडिक्ट गर्दाखेरि चाहिँ टर्कीलाई जित्छ कि भनेर आशमा छु। टर्की 2 अस्ट्रेलिया 1 भनेर प्रेडिक्सन दिने हो। त्यस्तै छ, गेमहरू राम्रो भएको थियो। आज पनि गेम झ्याउ लाग्दो भए पनि अब राम्रै थियो, डिजर्भिङ नै हो। जस डिजर्भिङ नै स्कोर लाइन हो, झ्याउ भए तापनि मोरक्कोलाई अन्डर एस्टिमेट गर्न मिल्दैन। तर ब्राजिलको टिमलाई हामीले ओभर हाइप गरे हो कि के हो है, मलाई त एकदम ओभर हाइप लागिरहेको छ ब्राजिलको टिम अहिलेको आजको पर्फर्मेन्स देखेर। किनकि पर्फर्मेन्स दिने खालको कोही प्लेयरै छैन ब्राजिलमा, साँच्चै रियल कुरा गर्ने हो भने।
त्यो टाइममा सम्झिन ब्राजिल सम्झिन्छ, रोनाल्डिनो, रोबर्टो कार्लोस, रोनाल्डो, काका, काफु, को को चाहिँ थिएनन् ब्राजिलमा, मार्सेलोदेखि लिएर। एउटा राम्रो भनेको किप्पर राम्रो छ एलिसन। यता न राइट विङ राम्रो छ न लेफ्ट विङ राम्रो छ यार। के यो ब्राजिलमा त यस्तो नहुनुपर्ने हो, ब्राजिलको टिमै खराब भइसक्यो होइन। अब जे छ म्याच हेर्दै जाऊँ, अब भरे भोलि कसको गेम छ हेरौँला है। होप तपाईँलाई भिडियो राम्रो लाग्यो होला, सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्। Thank you for watching.